नमस्ते। आज चाहिँ हामी ओराबेलको बारेमा पढ्छौँ। वर्क लाइफ ब्यालेन्स भन्छ। यो कोरियामा चाहिँ धेरै पैसा कमाउनु, त्यसपछि मेहनतका साथ काम गर्नु भनेको चाहिँ सफलता पाउनु हो, सफल हुनु हो भन्ने जुन चाहिँ कोरियाको परम्परागत सोचाइ थियो त्यसलाई चाहिँ अलिकति अहिले चेन्ज गरेर वास्तविक सफलता भनेको के हो भन्ने विषयमा चाहिँ यो लेसनमा चाहिँ भनेको चाहिँ छ। यो किप लेभल 3 को चाहिँ च्याप्टर 13 हो। यसमा चाहिँ च्याप्टर 13 को मुनावा छङ्गुमा चाहिँ ओराबेलको बारेमा राखिएको छ। त्यो लेसन आज हामी पढ्छौँ। यो चाहिँ इपिएस इक्जाममा, तपाईँ यदि इपिएसको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ इपिएसको इक्जाममा पनि सोध्छ है, इम्पोर्टेन्ट छ। त्यसै गरी चाहिँ तपाईँको यो टपिकमा पनि आउने कुरा हो र लेभलहरूमा किप लेभलको चाहिँ जुनसुकै लेभलमा पनि सोध्ने कुरा हो, यो एकदम इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ अब यसको बारेमा डिटेलमा हामी चाहिँ यो बुकमा हेर्छौँ के भनेको चाहिँ छ। यसको फुल भिडियो यो चाहिँ मुनावा छङ्गोमा रहेको कुरा मात्रै हो। यसको चाहिँ जो ओराबेलको फुल च्याप्टर फुल भिडियो छ त्यसको चाहिँ मैले चाहिँ पार्ट 1 पार्ट 2 गरेर चाहिँ युट्युबमा राखिदिनेछु। योभन्दा अगाडिको भिडियोहरू सबै राखिसकेको छु। यो किप लेभलको पछाडितिरको लेसन भएको कारणले गर्दा किप लेभलको अझै केही बनाउन बाँकी छ, त्यसैले चाहिँ यसको भिडियो अलि पछि आउँछ। फुलमा चाहिँ जो चाहिँ ग्रामरको कुरा पनि, त्यसपछि मुना सबै कुराहरू चाहिँ थेवाहरू पछि आउँछ। अहिले चाहिँ यो मुनामा रहेको ओराबेल भनेको के हो भनेर चाहिँ पछाडि राखेको कुरा छ। त्यो इम्पोर्टेन्ट भएको कारणले गर्दा मैले चाहिँ तपाईँलाई यो सुरुमा बनाइदिएको। यदि तपाईँले यो भिडियो चाहिँ टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युबमा साई कोरियन ल्याङ्ग्वेज भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ किप लेभल 3 को फुल भिडियोहरू चाहिँ फुल कोर्सहरू पाउनुहुनेछ। र युट्युबमा हेर्दै हुनुहुन्छ भने पनि तपाईँले योभन्दा अगाडिको कुराहरू जुन चाहिँ अरू लेसनहरू छुटाउनु भएको छ भने चाहिँ खोज्नुभयो भने त्यहाँ सबै अपलोड गरिदिएको छु। हेरौँ अब ओराबेल भनेको चाहिँ के हो। अब यहाँ चाहिँ ओराबेल भनेको चाहिँ छ। ओराबेल भनेको के रहेछ? वर्क लाइफ ब्यालेन्स भन्छ। यो भनेको चाहिँ काम समयको सन्तुलन, काम र समयको सन्तुलन भनेर बुझ्नु होला। वर्क भनेको के भइहाल्यो? काम। अनि चाहिँ यो, अनि त्यसपछि काम र जीवनको चाहिँ लाइफ ओराबेल भनेको छ। लाइफ भनेको के भइहाल्यो? जीवन। काम र जीवनको चाहिँ सन्तुलन भन्ने चाहिँ लेसन छ। यहाँ चाहिँ काम र जीवनको सन्तुलनको बारेमा चाहिँ ओराबेल, यो मैले अघि नै भनिसकेँ। इपिएस इक्जाममा तपाईँ इपिएसको स्टुडेन्ट हुनुहुन्छ भने इपिएसमा पनि सोध्ने कुरा हो, इम्पोर्टेन्ट छ। टपिकमा अनि लेभलमा चाहिँ लेभल 3, लेभल 4, लेभल 5 जुनसुकैमा पनि सोध्न सक्छ। अथवा चाहिँ साजन फेङ्गा दिनुहुन्छ भने साजन फेङ्गामा त यो झन् धेरै आउने कुरा हो, जहिले नै आउँछ। सुरुमा के भनेको चाहिँ छ भने अल्मा छन्काजीमान भनेको केही समय अगाडिको कुरा मात्रै भनेको। यहाँ अल्मा छन्काजीमान हेदो केही समय अगाडिको मात्रै कुरा गर्दा चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ साउएछ समाजमा इन्जङ फातको भनेको चाहिँ यो मान्यता प्राप्त गर्नको लागि समाजमा चाहिँ केही कुरा चाहिँ केही कुराको स्वीकृति प्राप्त गर्नको लागि अथवा चाहिँ यो इन्जङ भनेको मान्यता प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। मान्यता पाउनु, मान्यता प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। मान्यता पाउनको लागि भनेको है त। यो चाहिँ केही समय अगाडि मात्रै कोरियन मान्छेहरूले चाहिँ कोरियन समाजमा यो मान्यता प्राप्त गर्नको लागि छिकजाङ्गेछ कार्यस्थलमा सुङजिन आगो भनेको बडुवा हुनु, कार्यस्थलमा के हुनु त बडुवा हुनु। नोप्फुन एनगुम फानुन कसुल उच्च तलब पाउने कुरा चाहिँ धेरै तलब पाउने कुरालाई के भने त सङ्गोङ इरागो, सङ्गोङ इरागो भनेको चाहिँ सफलता भनेर चाहिँ सेङ्गा घेत्ता भनेको सोच्ने गर्दथे है त। यहाँ भन्न खोजेको के हो भने केही समय पछि अगाडिको मात्रै कुरा गर्दाखेरि कोरियन मान्छेहरूले चाहिँ समाजमा मान्यता प्राप्त गर्नको लागि चाहिँ मान्यता पाउनको लागि चाहिँ कार्यस्थलमा चाहिँ बडुवा हुनु है, छिकजाङ्गे छ कार्यस्थलमा सुङजिङ आगो बडुवा हुनु र नोफुन एनबोङ उच्च तलब धेरै तलब चाहिँ फानुन खसुल पाउने कुरालाई चाहिँ सङ्गोङ इरागो सफलता भनेर चाहिँ सेङ्गा खेत्ता सोच्ने गरिन्थ्यो है। केही समय अगाडि कुरा गर्दा चाहिँ कोरियन मान्छेहरूले के भन्थ्यो भने चाहिँ कार्यस्थलमा बढुवा हुनु अथवा चाहिँ समाजमा मान्यता प्राप्त गर्ने भनेको चाहिँ कार्यस्थलमा बढुवा हुनु, उच्च पद उच्च पेसामा पुग्नु, त्यसपछि चाहिँ धेरै तलब पाउनु अथवा धेरै पैसा कमाउनु हो भनेर चाहिँ यसलाई सफलता मान्ने चलन थियो भने कोरियन समाजमा। तर अहिले खुरना तर छोइगुने अहिलेको समयमा चाहिँ छोइगुन भनेको हालसालै अहिलेको समयमा चाहिँ वर्तमान समयमा खुरन साउइजग भनेको त्यस्तो सामाजिक जुन चाहिँ पहिलाको चाहिँ धेरै तलब पाउने कम्पनीमा बढुवा हुने जुन थियो नि त्यस्तो सामाजिक चाहिँ सङ्गोङ फोदा सफलता भन्दा पनि खेन हेङबोक व्यक्तिगत खुसीलाई अझ छुङ्गे हान्दानुन भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ सेङ्गागानुन सोच्ने सारामदुरी मान्छेहरू चाहिँ मानाजिको इत्ता भनेको चाहिँ बढ्दै गएको छ, बढिरहेका चाहिँ छन् भनेर भन्न खोजेको चाहिँ छ। भन्न खोजेको चाहिँ के हो भने केही समय अगाडि मात्रै कोरियन मान्छेहरूले चाहिँ समाजमा मान्यता प्राप्त गर्नको लागि चाहिँ कार्यस्थलमा बढुवा हुने, उच्च तलब पाउने भन्ने कुरालाई चाहिँ सफलता हो, सफल हो भनेर चाहिँ सोच्ने गरिरहेको थियो भने तर अहिले आएर चाहिँ अहिलेको समयमा त्यस्तो समाजलाई चाहिँ त्यस्तो समाजबाट अहिले चाहिँ सफलता भन्दा पनि व्यक्तिगत खुसीलाई अझ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ व्यक्तिगत खुसीलाई अझ महत्त्व दिने चाहिँ जुन सोचाइ छ त्यो कुरा त्यस्तो खालको चाहिँ सोच्ने मान्छेहरू के भइरहेछ त बढ्दै गइरहेको छ, वृद्धि भएको छ भनेर भनेको चाहिँ छ। अब यहाँ चाहिँ अल्मा छन्काजीमान भनेको केही समय अगाडि मात्रै भनेको हेदो भन्ने हो भने हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ साउइएस समाजमा इन्जङ फातको भनेको चाहिँ मान्यता प्राप्त गर्नको लागि छिकजाङ्गेसा कार्यस्थलमा सुङचिङआगो बढुवा हुनु र नोफुन एनगुम फान्नुन उच्च तलब पाउनु, धेरै तलब पाउने कुरालाई चाहिँ सङ्गोङ इरागो सफलता हो भनेर चाहिँ सेङ्गाघेत्ता सोच्ने गर्दथे हैन। केही समय अगाडि के सोच्ने रहेछ भने कोरियनले कम्पनीमा चाहिँ बढुवा हुनु अथवा चाहिँ माथिल्लो पोस्टमा जानु र धेरै पैसा कमाउनुलाई उनीहरूले के सफलता हो भन्ने चाहिँ कोरियन सोसाइटीमा केही समय अगाडि त्यस्तो थियो भने अहिलेको समयमा के भएको छ भन्दा खुरना अहिलेको समयमा छोइगोने भनेको हालसालै खुरनाको अर्थ तर भइहाल्यो। खुरन सावैजक भन्छ त्यस्तो खालको समाज जो सङ्गोङ फोदा सफलता भन्दा पनि त्यो चाहिँ धेरै पैसा कमाउने पद बढुवा हुने त्यो कुरा भन्दा पनि के सोचिरहेछ भने अहिलेको समाजले चाहिँ खेन हेङबोगी व्यक्तिगत खुसी है, पैसा धेरै कमाउनु मात्रै नभएर व्यक्तिगत खुसीलाई चाहिँ थ छुङ्गे हान्दानुन अझ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ सेङ्गागानुन सोच्ने चाहिँ सारामै मान्छेहरू मानाजीको इत्ता भनेको बढ्दै गइरहेको छ। पहिला त्यस्तो सोचे पनि अहिलेको समयमा चाहिँ मान्छे सफल हुनुभन्दा पनि व्यक्तिगत खुसी अझ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ सोच्ने मान्छेहरूको सङ्ख्या के भइरहेछ त बढिरहेछ भनेर भनेको चाहिँ छ। त्यसै गरी ए तारा यो अनुसार जो माथि दिया छ ए तारा यो अनुसार इल्गुवा खेन स्याङवारी भन्छ काम र व्यक्तिगत जनजीवनलाई चाहिँ क्युएन भनेको सन्तुलन राख्ने, क्युएनको अर्थ चाहिँ सन्तुलन भन्छ, सन्तुलन बनाउनु, सन्तुलनको उइमिनुन अर्थलाई ओराबेल जो चाहिँ हामीले पढाएका छौँ वर्क लाइफ ब्यालेन्स इरानुन भन्ने चाहिँ माल कुरा सेङ्गानात्ता भनेको चाहिँ उत्पन्न भएको छ, त्यस्तो कुरा देखिएको छ भन्छ। र ओराबेल भनेको के रहेछ भनेर बुझ्नुहुन्छ भने यही अनुसार माथिको कुरा अनुसार काम र व्यक्तिगत खुसीलाई सन्तुलन राख्ने अर्थ नै के हो त ओराबेल हो भन्न खोजेको है त। ये तारा यो अनुसार इल्गुवा काम र अथवा यसलाई दैनिकी पनि भन्छ, खेन स्याङवाल भनेको व्यक्तिगत जीवनयापन, क्युएन भनेको चाहिँ त्यसलाई सन्तुलित गर्ने, उइमी हानुन अर्थ लाग्ने कुरालाई के भनेर भनिन्छ ओराबेल वर्क लाइफ इरागो भनेर मारी भन्ने खालको कुरा चाहिँ सेङ्गे नात्ता भनेको उत्पन्न भएको छ, त्यस्तो कुरा देखेको छ। अब ओराबेल भनेको के रहेछ भने दैनिकी अथवा काम र व्यक्तिगत जीवनलाई सन्तुलित गरेर राख्ने कुरालाई चाहिँ के भन्दो रहेछ ओराबेल भन्दो रहेछ भनेर बुझ्नु होला है। त्यो सफलता प्राप्त गर्नु भनेको चाहिँ पैसा धेरै कमाउनु, पद मात्रै के हुन्छ कम्पनीमा चाहिँ बढुवा हुनु अथवा माथिल्लो पोस्टमा जानु मात्रै होइन कि आफ्नो व्यक्तिगत खुसी पनि हुनुपर्छ भनेर चाहिँ त्यो दुइटै कुरालाई चाहिँ म्यानेज गरेर जुन राख्ने कुरा छ, सन्तुलित गरेर राख्ने कुरा छ, त्यसलाई के भन्दो रहेछ ओराबेल भन्दो रहेछ भनेर बुझ्नु होला। खुरीको त्यसै गरी चाहिँ सिकजाङदुरी भनेको कम्पनीका कर्मचारीहरू, कम्पनीमा काम गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ सिकजाङदुरी। कम्पनीका कर्मचारीहरूले चाहिँ यागुन फोदा, यागुन भनेको चाहिँ रात्रिकालीन सरी यो ओभर टाइम भन्नुभयो हुन्छ, यो राति ढिलोसम्म काम गर्नेलाई चाहिँ के भन्छ यागुन भन्छ है। यागुन भनेको राति ढिलोसम्म काम गर्नु।
राति अबेरसम्म चाहिँ के गर्नु त काम गर्नुलाई चाहिँ यो यागुन आधा भन्छ, राति अबेरसम्म काम गर्नु। त्यसै कम्पनीका कर्मचारीहरूले चाहिँ यागुन फोदा राति ढिलोसम्म काम गर्ने भन्दा पनि छङ्सिए भनेको सही समयमा है, सही टाइममा सही समयमा थोइगुन यसा काम गरेर छनेगे इन्नुन साँझमा रहने सालमुन साल्गी भन्छ। सालमुन साल्गी भनेको चाहिँ यो जीवन बाँच्नु भन्छ। यो जीवन बाँच्नु भनेको के हो चाहिँ छनेगे इन्नुन सालमुन साल्गी भनेको यो साँझको जीवन बाँच्नु भनेको के हो भने कोरियन कल्चरमा तपाईँहरू चाहिँ कोरियामा हुनुहुन्छ भने थाहा पाउनुभयो होला। काम सकिसकेपछि बिदाको टाइममा फ्यामिलीसँग साथीभाइसँग बसेर चाहिँ होटेलतिर रेस्टुरेन्टतिर जाने गफ गर्ने, खाना खाने, जो आफ्नो चाहिँ आफ्नो फ्यामिलीसँग रमाइलो गर्ने जुन जीवन जिउँछन् नि हो त्यसलाई चाहिँ के भन्छ सालमुन साल्गी भनेको जीवनयापन गर्नु भनेको है त। त्यो चाहिँ छनेगे इन्नुन सालमुन साल्गी भनेको चाहिँ साँझको जीवन जिउनु भनेको के हो त साँझमा छुट्टीको समयमा अथवा कामबाट फर्किसकेपछि फ्यामिली आफन्त आफ्नो नजिकको मान्छेसँग गएर खाना खानु, रमाइलो गर्नु, त्यसलाई चाहिँ यो सालमुन साल्गी भन्छ। सालमुन साल्गी वन हामिन्छ भनेको चाहिँ त्यो यो साँझको जीवन चाहिँ जिउने कामना गर्दै छङ्बुदो सरकारले पनि, छङ्बु भनेको सरकार, छङ्बुदो सरकारले पनि खिल्लजाई भनेको चाहिँ श्रमिकको मजदुरको चाहिँ सुदाङ भत्तालाई खिल्लो सिकान यो काम गर्ने समय सरकारले पनि के गरेको छ भने चाहिँ यो मजदुरहरूलाई काम गर्ने समय चाहिँ छोइदे बढीमा ओसिबी सिकानुरो भनेको चाहिँ यो 52 घन्टालाई छुरे दोयत्ता भनेको घटाउने भएको चाहिँ छ। छुरेको दोयत्ता भनेको घटाउने भएको चाहिँ छ। अहिले पनि तपाईँले चाहिँ कोरियामा न्युज हेर्नु भएको होला, के भन्छ भने चाहिँ जो हप्तामा अहिले खास म्यानुफ्याक्चर र अन्य चाहिँ कोरियाको स्ट्यान्डर्ड जब अनुसार चाहिँ हप्तामा 5 दिन मात्रै काम गर्ने भन्ने छ। एग्रीमा अन्य ठाउँमा चाहिँ हप्तामा चाहिँ 6 दिन 7 दिन काम गराउँछ। तैपनि चाहिँ यो अहिलेको जुन चाहिँ कोरियाको स्ट्यान्डर्ड जब 5 दिन मात्रै काम गर्ने भनेको छ, यो पनि लामो समय भयो भनेर अझ यसलाई घटाएर हप्तामा चाहिँ 4.5 दिन मात्रै काम गर्ने बनाउने भनेर जुन न्युज आइरहेछ हो। यस्तै गरी यो चाहिँ हप्तामा जुन चाहिँ 52 घन्टा काम गर्ने जुन नीति छ यसलाई पनि घटाउने भएको छ भनेको यसलाई घटाउन खोजिरहेछ। किन भन्दा यो लामो समयसम्म काम गर्दाखेरि चाहिँ पैसा त आयो तर मान्छेलाई चाहिँ के हुन्छ, काम गर्ने मान्छेलाई चाहिँ असजिलो हुन्छ, गाह्रो हुन्छ, उनीहरू थकित हुन्छ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यो कुरा घटाउन खोजेको चाहिँ छ। इरन ओराबेलुल भनेको यस्तो खालको ओराबेल, इरन यस्तो खालको ओराबेल, ओराबेललाई चाहिँ छुङ्सी हानुन महत्त्वपूर्ण दिने है। छुङ्सी आधा भनेको महत्त्व दिनु, छुङ्सी हानुन भनेको महत्त्व मान्ने अथवा महत्त्व दिने मुनानुन संस्कारलाई चाहिँ यस्तो खालको जुन चाहिँ काम घटाउनुपर्छ भनेर जुन ओराबेल लागू भएको छ यो कुरालाई महत्त्व दिने चाहिँ मुना कल्चर कहाँबाट सुरु भएको भन्दा चाहिँ छल्मुन थेयाक्सेङवा, छल्मुन भनेको जवान, थेयाक्सेङ भनेको चाहिँ युनिभर्सिटीको स्टुडेन्ट, थेयाक्यो भनेको चाहिँ के हो विश्वविद्यालय, हाक्सेङ भनेको चाहिँ विद्यार्थी, विश्वविद्यालयको विद्यार्थी र सिकजाङिन दुरी भनेको कम्पनीमा काम गर्ने व्यक्तिहरू, कम्पनीका कर्मचारीहरूको चाहिँ साइएस सम्बन्धबाट मन्ज पहिला चाहिँ सिजाक दयनुन्दे सुरु भएको थियो है। यो कुरा चाहिँ यो ओराबेलको कुरा कहाँबाट सुरु भएको रहेछ भने सबैभन्दा पहिला चाहिँ युनिभर्सिटीमा अध्ययन गर्ने चाहिँ विद्यार्थीहरू र कम्पनीमा काम गर्ने व्यक्तिहरूबाट यो कुरा चाहिँ के भयो त सुरु भएको हो अथवा सुरु भएको थियो भनेर भनेको चाहिँ छ। खुदुरी तिनीहरूले सेङ्गागानुन सोचेको, उनीहरूको चाहिँ जुन युनिभर्सिटी पढ्ने स्टुडेन्ट अथवा कम्पनीमा काम गर्ने चाहिँ श्रमिकहरू कर्मचारीहरूको चाहिँ सोचाइ अनुसार चाहिँ के हो भने चाहिँ हेङ्बो खिजुन, यो खुसीको आधार, खुसीको मापदण्ड भनेको चाहिँ हेङ्बो खिजुन भनेको खुसीको आधार, खुसीको मापदण्ड भनेको हेङ्बो खिनेमग्वा, खिनेमग्वानुन भनेको चाहिँ खुसीलाई स्मरण गर्ने कुरा भन्दा पनि थारुन गसियो फरक कुरा हो, थारुन गसिँदा भनेको फरक कुरा हो। यो चाहिँ जो चाहिँ विश्वविद्यालयका स्टुडेन्टहरू छ अथवा चाहिँ कम्पनीमा काम गर्ने चाहिँ कर्मचारीहरू छ, उनीहरूको विचारमा के हो त खुसी भनेको महसुस गर्ने कुरा भन्दा पनि फरक कुरा हो भन्छ। भन्न खोजेको के हो भन्दा नि खुसी भनेको चाहिँ जुन कुरा चाहिँ म पैसा कमाएर खुसी हुन्छु अथवा चाहिँ यो मेरो चाहिँ कम्पनीमा बढुवा भएर चाहिँ खुसी हुन्छु भन्ने कुरा चाहिँ त्योभन्दा पनि फरक हुन्छ उनीहरूको विचार अनुसार भन्छ। तारास त्यसै अनुसार है, त्यसै अनुसार चाहिँ खुदुरी उनीहरूको अनुसार खुदुरी उनीहरूले के भन्छ भने खुन सङ्गोङ फोदा ठुलो सफलता भन्दा पनि आफू चाहिँ धेरै पैसा कमाउने अथवा चाहिँ कम्पनीमा बढुवा हुने त्यो ठुलो सफलता भन्दा पनि छाक्जिमान बरु सानो भए तापनि वाक्सिलान ह्याङबोक सही, वाक्सिलादा भनेको सही हुनु, सही ह्याङबोक खुसी नै, इलसाङ एसा भनेको मानवीय जीवनमा चाहिँ, इन्सेङ भनेको चाहिँ मानवीय जीवनमा थ अझ छुङ्गे अन्दानुन महत्त्वपूर्ण हुन्छ भन्ने तुसी अर्थ राखेको चाहिँ छ। तुसी अर्थको चाहिँ सुहागयाङ भनेको चाहिँ सुहागयाङको अर्थ चाहिँ सानो, सही, मिठो भन्ने अर्थ लाग्छ। सानो हुनु भए पनि तर चाहिँ वास्तविक हुनु पर्यो। सुहागहेङ भनेको चाहिँ सानो सही खुसी भन्छ। सानो भए पनि तर चाहिँ त्यो वास्तविक खुसी इरानुन भन्ने माल्दो कुरा पनि मान्दुर नेता भनेको बनाएर देखाएका छन् अथवा बनाएर उनीहरूले चाहिँ त्यो कुरा व्यक्त गरेका छन्, बुझाएका छन् भन्छ। मान्दुल्ला बनाउनु, नेता भनेको बुझाउनु, पेश गर्नु भन्ने अर्थ लाग्छ। उनीहरूको विचार अनुसार उनीहरूले के भन्छ भने ठुलो बढुवा हुने, पैसा धेरै कमाउने भन्दा पनि सानो र सही खुसी हुनु नै वास्तविक खुसी हो भनेर उनीहरूको अनुसार त्यस्तो खालको कुराहरू बनाएर उनीहरूले के गरेका छन्, पेश गरेको छन्। त्यो कुरा चाहिँ उनीहरूले व्यक्त गरेका छन् भनेर भन्न खोजेको चाहिँ छ। ल एकछिन मैले चाहिँ सुरुदेखि भने यहाँ के भने चाहिँ छ भने 워라밸 भनेको के रहेछ, वर्क लाइफ ब्यालेन्सको बारेमा चाहिँ यो काम, जीवन र सन्तुलन भन्ने जुन लेसन छ यसले के भन्छ भने केही समय पहिला मात्रै कोरियन मान्छेहरूले चाहिँ समाजमा यो सम्मान प्राप्त गर्नको लागि चाहिँ कार्यस्थलमा चाहिँ बढुवा हुने, उच्च तलब प्राप्त गर्ने कुरालाई चाहिँ सफलता हो भनेर चाहिँ सोच्ने गर्दथे। तर अहिले चाहिँ त्यस्तो सामाजिक सफलता भन्दा पनि व्यक्तिगत खुसीलाई अझ महत्त्वपूर्ण हुन्छ भनेर सोच्ने मान्छेहरू के भइरहेछ त, कोरियन मान्छेहरू अझ बढिरहेछ। पहिला चाहिँ त्यस्तो सोचे पनि अहिले चाहिँ त्यो पैसा धेरै कमाउनु, तलब के अरे पद मात्रै बढुवा हुनुभन्दा पनि व्यक्तिगत खुसी, आफूलाई नै खुसी हुनु कुरा नै महत्त्वपूर्ण हो भनेर चाहिँ त्यसरी सोच्ने मान्छेहरू बढिरहेछ भनेर भन्छ। यी तारा यसै अनुसार इल्गुवा खेन स्याङ्वाल भन्छ है। यसपछि मैले यहाँबाट भने इए तारा यसै अनुसार त्यो माथिको अनुसार चाहिँ इल्गुवा भनेको दैनिकी अथवा काम र खेन स्याङ्वाल भनेको व्यक्तिगत जीवनलाई चाहिँ खिउहेन हानुन, खिउहेङ भनेको चाहिँ के गर्नु त सन्तुलित राख्ने, काम र व्यक्तिगत जीवनलाई चाहिँ सन्तुलित राख्ने, मिलाएर राख्ने चाहिँ उइमियानुन अर्थ लाग्ने कुरालाई चाहिँ उइमियादा भने अर्थ हुनु, अर्थ लाग्ने कुरालाई के भन्दो रहेछ 워라밸, जसलाई चाहिँ वर्क लाइफ ब्यालेन्स भनेर चाहिँ इरानुन भन्ने माल कुरा चाहिँ स्याङ्ग नेदा भनेको चाहिँ देखा परेको छ, व्यक्त गरिएको छ। यो चाहिँ 워라밸 भनेको के रहेछ भनेको काम र व्यक्तिगत जीवनलाई चाहिँ सन्तुलित मिलाएर राख्ने अर्थ दिने कुरालाई के भन्दो रहेछ, 워라밸 भन्दो रहेछ है। 워라밸 भनेको चाहिँ पैसा मात्रै धेरै कमाउने, तलब मात्रै बढ्ने अथवा चाहिँ पद मात्रै बढेर चाहिँ त्यो सफलता पाउनुभन्दा चाहिँ बरु सानो काम, थोरै काम जे भए पनि आफू पनि खुसी हुनु पर्यो। त्यो दुइटै कुरा मिलेको कुरा छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, लाइफ र कामको चाहिँ ब्यालेन्स हो भनेर भन्दो रहेछ। खुरिको त्यसै गरी 직장들이 भनेको कम्पनीका कर्मचारीहरूले चाहिँ यागुन फोदा यो ओभर टाइम गर्नु, राति ढिलोसम्म काम गर्ने कुरा भन्दा पनि छङ्सिए भनेको सही समयमा थैगुनेस छुट्टी गरेर छनेगे इन्नुन साँझमा रहेको सालमुल सालगिनुन ओन हामेन्छ यो जीवन यापन गर्ने, जीवन जिउने कामना गर्दै छङ्बुदो सरकारले पनि खिल्लजाउी भनेको श्रमिकको सुदान भत्तालाई जुन कामदारको श्रमिकको जुन भत्ता छ त्यसलाई चाहिँ खिल्ल सिगान काम गर्ने समय चाहिँ छोइदे बढीमा ओसिबी सिगानुरो भनेको चाहिँ जो 52 घन्टाको काम गर्ने समय छ त्यसलाई चाहिँ छुरइगे थोयत्ता भनेको चाहिँ घटाइदिने भएको चाहिँ छ। भन्न खोजेको चाहिँ के हो भने चाहिँ त्यसै गरी कम्पनीका कर्मचारीहरूले पनि राति अबेरसम्म काम गर्ने भन्दा पनि सही समयमा छुट्टी गरेर साँझको समयमा जुन साँझको जीवनयापन गर्ने जुन कोरियाको कल्चर छ त्यसको कामना गर्दै सरकारले पनि कामदारको जुन भत्ता छ त्यसलाई चाहिँ यो काम गर्ने समयमा ठुलो कम्पनीमा कम्तीमा हप्तामा 52 घन्टा काम गर्न भन्ने पाउने नियम छ नि, त्यसलाई पनि के गर्ने भएको छ, घटाउने भएको छ। त्यो घटाउनुको कारण के गर्दा त्यो लामो समयसम्म काम गर्दा मान्छेहरू खुसी हुन पाएन, फ्यामिलीलाई टाइम दिन पाएन यो भनेर चाहिँ यो अझै यो समयलाई चाहिँ के गर्ने भएको छ, घटाउने भएको छ भन्न खोजेको। इरन 워라밸 भनेको यस्तो खालको जुन वर्क यो चाहिँ 워라밸 छ, वर्क लाइफ ब्यालेन्स छ त्यसलाई चाहिँ छुङसियानुन मुना महत्त्वपूर्ण दिने कल्चर, जो चाहिँ यो जुन कल्चर छ यो कहाँबाट सुरु भएको भन्दाखेरि चाहिँ थे आक्सेङवा भनेको चाहिँ विश्वविद्यालयका स्टुडेन्ट र छिकजाङदुरी भनेको कम्पनीमा काम गर्ने कर्मचारीहरूले चाहिँ कर्मचारी बिचको साइएसा भनेको बिचबाट मञ्च पहिला चाहिँ सिजाक दोयानुन्दे सुरु भएको थियो। अनि यो कुरा कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ यो ओराबेललाई महत्त्वपूर्ण दिने चाहिँ जुन संस्कार छ यो चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ ओराबेल भनेको चाहिँ ओराबेल भइहाल्यो, छुङसियादा भनेको महत्त्व दिनु, त्यसलाई इम्पोर्टेन्ट ठान्नु भन्ने अर्थ लाग्छ। यस्तो खालको चाहिँ ओराबेललाई महत्त्वपूर्ण दिने चाहिँ संस्कार यो जवान जुन युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरू छ तिनी र कम्पनीमा काम गर्ने कर्मचारीहरू बिचबाट चाहिँ यो कुरा के भएको थियो, सुरु भएको थियो। उनीहरूले चाहिँ उनीहरूको जुन चाहिँ भोगाई अनुसार, उनीहरूको रिसर्च अनुसार उनीहरूले के भन्यो भने चाहिँ धेरै समय काममा दिँदा, धेरै लामो समयसम्म मान्छे काम गर्दा, यो पैसाको पछि लाग्दा, त्यो के भन्छ बढुवा हुने जुन कुरा छ त्यसको पछि पछि लाग्दा उनीहरूले चाहिँ रियल लाइफ जिउन पाउँदैन, खुसी हुन सक्दैन भनेर चाहिँ उनीहरूले यो कुरा के भयो त उठाएको हो। त्यही भएर चाहिँ यो कुरा कहाँबाट सुरु भएको रहेछ भने युनिभर्सिटीमा पढ्ने स्टुडेन्ट र कम्पनीमा काम गर्ने कर्मचारीहरूबाट नै सुरु भएको थियो भनेर भनेको चाहिँ छ। खुदुरी भनेको तिनीहरूले चाहिँ सेङ्गा कानुन सोच गरेको है, ती कम्पनीका कर्मचारी र स्टुडेन्टहरूको सोच अनुसार के हो भने हेङ्बो खिजुनुई भनेको खुसीको आधार, खुसीको मापदण्ड अथवा खुसीको आधार भनेको चाहिँ हेङ्गो खिनेङ्गुवा, खुसीको यो खिनेम भनेको स्मरणसँग चाहिँ थारुन गसिदा भनेको फरक कुरा हो भन्छ। तिनीहरूको अनुसार चाहिँ यो खुसी हुने कुरा भनेको खुसीको मापदण्ड अनुसार खुसीको आधारलाई बनाएर त्यो बेस अनुसार हेर्ने हो भने खुसी भनेको स्मरण गर्ने कुरा भन्दा पनि फरक कुरा हो। भनेको चाहिँ खुसी त्यत्तिकै चाहिँ म यो तलब धेरै पाएर खुसी हुन्छु अथवा पद बढेपछि खुसी हुन्छु भनेर जुन सम्झने कुरा छ त्योभन्दा पनि खुसी चाहिँ फरक कुरा हो। वास्तविक खुसी भनेको के हो भने तारासा त्यसै अनुसार खुदुरी उनीहरूले चाहिँ के भनेको छ भने खुन सङ्गोङ फोदा ठुलो सफलता भन्दा पनि जुन तलब धेरै पाउने कम्पनीमा बढुवा हुने त्यो सफलता भन्दा पनि छाकजिमान बरु सानो भए तापनि ह्वाक्सिलहान भनेको चाहिँ सही है, त्यो चाहिँ त्यो रियालिटी सही सही हेङ्बोगी खुसी नै इन्सेङ्गेछ भनेको मानव जीवनमा, इन्सेङ भनेको मानव जीवन, इन्सेङ्गेछ मानव जीवनमा थ अझै छुङे हान्दानुन तुसी भनेको महत्त्वपूर्ण हुन्छ भन्ने अर्थ राखेको छ, जसलाई चाहिँ के भन्दो रहेछ स्वाघेङ इरानुन भनेको चाहिँ सानो तर सही खुसी भन्ने माल्दो कुरा पनि मान्दुर नेता भनेको बनाएर बुझाइएको छ। उनीहरूले त्यो बनाएर चाहिँ व्यक्त गरेका छन्, त्यो कुरा चाहिँ बुझाएका छन् भनेर भन्न खोजेको यहाँ। त्यसै गरी चाहिँ उनीहरूको विचारमा के छ भने उनीहरूले चाहिँ के भन्छ भने ठुलो सफलता भन्दा पनि बरु सानो भए तापनि सही खुसी र मानव जीवनमा सही खुसीले नै मानव जीवनमा अझ महत्त्वपूर्ण हुन्छ भन्ने अर्थ राखेको छ। यो सानो तर सही खुसी भन्ने कुरा उनीहरूले चाहिँ के गरेका छन्, बनाएर चाहिँ नेता भनेको पेश गरेका छन्, उनीहरूले व्यक्त गरेका छन्। उनीहरूको अनुसार चाहिँ के भन्नु पर्यो, त्यो धेरै तलब पाउने बढुवा हुने त्यो ठुलो कुरा भन्दा पनि बरु सानो होस् तर चाहिँ त्यो के हो त रियल होस्, सही खुसी होस् है, भित्रदेखि त्यो कुरा चाहिँ के हुनु पर्यो, महसुस गरेको हुनु पर्यो हो। त्यस्तो खुसी नै मानव जीवनलाई चाहिँ अझ महत्त्वपूर्ण हुन्छ भन्ने उनीहरूको अर्थ राखेका छन्। उनीहरूको भनाइअनुसार सानो तर सही खुसी भन्ने जुन कुरा उनीहरूले बनाएर चाहिँ के गरेका छन् त पेश गरेका छन्, व्यक्त गरेका छन् भनेर यसरी यहाँ राखेको छ। अब यसको फुल भिडियो तपाईँले चाहिँ यहाँ क्वेसनहरू छ, यसको चाहिँ ग्रामरहरू होला, त्यसपछि मुना अथवा के भन्छ यो थेवाहरू सबै कुरा चाहिँ युट्युबमा तपाईँले भेट्न सक्नुहुनेछ। अब यहाँ चाहिँ बनाउँदा धेरै लामो हुन्छ, किन भन्दा यो कुरा म अहिले टिकटकमा पनि राख्छु। टिकटकमा राख्दाखेरि धेरै लामो भिडियो चाहिँ अपलोड गर्न मिल्दैन, त्यसैले ल यहाँ सबैभन्दा पहिला बुझ्नुपर्ने, सबैभन्दा यहाँ बुझाउन खोजेको कुरा के रहेछ भने वर्क लाइफ ब्यालेन्सको बारेमा चाहिँ केही समय पहिला मात्रै कोरियनहरूले के सोच्दो रहेछ भने समाजमा मान्यता प्राप्त गर्नको लागि चाहिँ कम्पनीमा बढुवा हुने, उच्च तलब पाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ अथवा यो सफलता हो भनेर चाहिँ सोच्ने गर्दथ्यो। तर अहिले चाहिँ त्यस्तो समाज यो त्यस्तो कुरा चाहिँ सामाजिक सफलता भन्दा पनि व्यक्तिगत खुसी अझ महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ सोच्ने मान्छेहरू अहिले बढ्दै गएको छ भनेर भनेको छ। त्यसै गरी काम र जीवनसँग सन्तुलन राख्नु नै वराबेल हो, वर्क लाइफ ब्यालेन्स हो भन्ने अर्थ चाहिँ देखा परेको छ। त्यसै गरी कम्पनीका कर्मचारीहरूले नाइट ड्युटी, राति ढिलोसम्म काम गर्ने भन्दा पनि सही समयमा छुट्टी गरेर साँझको जीवन यापन गर्ने चाहना चाहिँ व्यक्त गरेका छन्। त्यसै गरी सरकारले पनि जुन चाहिँ श्रमिकको जुन सुदाङ छ, भत्ता छ, त्यसलाई चाहिँ बढीमा 52 घन्टा काम गर्ने भन्ने जुन नियम छ त्यसलाई घटाउने भएको छ। यसै गरी वराबेलको महत्त्व जुन चाहिँ वराबेलको यो महत्त्व छ त्यो कुराको कल्चर चाहिँ जवान भर्खरका चाहिँ यङ्गर चाहिँ विश्वविद्यालयमा पढ्ने विद्यार्थी र कम्पनीमा काम गर्ने चाहिँ यो कामदारहरू स्टाफहरू बीच पहिला चाहिँ के भएको थियो, सुरु भएको थियो भनेको छ। त्यसै गरी यो सोच्ने खुसीको मापदण्ड चाहिँ यो खुसीको स्मरण गर्ने कुराभन्दा फरक हुन्छ। त्यसै गरी उनीहरूको अनुसार ठुलो सफलता भन्दा पनि बरु सानो भए तापनि रियल खुसी नै मानव जीवनको महत्त्वपूर्ण अर्थ लाग्छ भनेर चाहिँ उनीहरूले चाहिँ सानो तर चाहिँ सही खुसी गर्नु नै सही वास्तविक खुसी हो भनेर उनीहरूले चाहिँ त्यस्तो कुरा चाहिँ के गरेका छन्, बनाएर व्यक्त गरेका छन् अथवा पेश गरेका छन् भनेर भनेको चाहिँ छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धन्यवाद। यसको डिटेलमा चाहिँ युट्युबमा हेर्नुहोला। अब अर्को भिडियो पनि लगतै आउँछ। धन्यवाद भिडियोले लास्टसम्म हेर्नुभएकोमा।